ल के भयो अब भनिदिनु पऱ्यो।
भयो त।
सो हेलो गाइज, वाट्सअप, के छ खबर? सबै सन्चै हुनुहुन्छ होला होइन? म चाहिँ आज खास साथीकोमा यहाँ अहिले चाहिँ साथीकोमा आएको, कृष्णकोमा। एकछिनपछि आउँछु भन्दै पोखरातिर रहेछन्। जाडो छ है गाइज, जाडो मजाले बढ्यो। आज शनिबार, अनि यसो भिडियोको लागि कन्सेप्ट सोचौँ भनेर है, सोचौँ अनि के के हुन्छ भयो भने बनाऊँ भनेर हो। त्यसपछि म सुमितको भाइकोमा जान्छु। सुमित भाइको खुट्टा भाँचियो है, फुटबल खेल्दा अरे, म देखाइदिन्छु। अनि जाडो छ, केयर गर्नु होला। गाडी आयो एकछिन म रोक्छु, पछाडि गाडी आयो, भिडियोमा बन्द गर्छु, आवाज आउँछ क्या है। तँले मलाई घुरिहाल्छ त। हाम्रो टोन जस्तै रहेछ है, हाम्रो घरको टोन जस्तै रहेछ। तर गाइज जाडो बढ्यो, अनि जाडो बढ्यो, केयर गर्नु होला आफ्नो है। मलाई नि रुगा खोकी लगाइरह, बिस्तारै लगाइरह होइन, लगाइसक्यो अस्तिदेखि। बिहान जाँदा यस्तो जाडो हुन्छ कि पुरै शीत, यो छ नि यो त पुरै चिसै हुन्छ क्या, शीतै शीत हुन्छ। ऊ त्यहाँ एसए प्यानलले बनेको घर रहेछ। अनि एसए प्यानलले बनेको अलिक सस्तो हुन्छ है, राम्रो पनि सस्तो पनि। यहाँ चाहिँ आएको अहिले चाहिँ आएर साथी, म सुमितकोमा जान्छु बरु। ल यहाँ अब साथी चाहिँ आएर हिँड्छन्, एकछिनपछि आउँछन् होला। म त्यति बेला चाहिँ भाइको सुमित साइकल भ्लग भनेको यसो तिमीलाई भेट्न जान्छु होइन। चिसै हुन्छ यार यो गाई यार, अनि के भन्ने नि, यस्तो चिसो हुन्छ, पुरै शीतै शीत जान्छ खुट्टीभरि, खुट्टीभरि हातभरि। ल के भयो अब भनिदिनु पऱ्यो।
भयो त।
खुट्टा ल मैले भनिसकेको त्यही पनि आउँदाखेरि
फुटबल खेल्दा हो।
आफै लडेर हो। कहिले अरे? हिजो अस्ति।
लाउनु चाहिँ पहिले दिनमा नि लगाएको थियो, अनि फेरि पछि नि लगाएको।
राम्रोसँग खेल्नुपर्छ नि अनि यार। भन त फेरि, खान्छ खान्न अरे दुध?
किन खाने, खाइहाल्छु होला नि तर।
अलिकति खानु पऱ्यो क्या, दुध खायो अनि क्याल्सियमको कमी भएर छिट्टो भाँचिन्छ क्या। दुध खानु पऱ्यो, अलि भात धेरै खानु पऱ्यो, पातलो भएपछि अनि भाँचिन्न त। ल एक्सरे सुमित भाइको भाँचेको। ओहो। सो गाइज म चाहिँ साथीकोमा गएर यसो बुझेर आएँ होइन। हामी कन्सेप्ट बनाऊँ भन्दै थियौँ, आज कन्सेप्ट त्यस्तो छैन यार, बिजी बिजी भएँ भन्दै थिएँ। चिसो भयो क्या, त्यही भएर चिसो भयो भने टोपी लगाएँ मैले। अहिले पनि म पनि बिजी बिजी छु क्या गाइज, अलि शनिबार बाहेक अरू दिन म बिजी हुन्छु क्या, फुल डे। 6-7 बजीसम्म त म 5 बजे घर आउँछु, 4-5 बजे, त्यसपछि फेरि बेलुका जिम जान्छु। अनि बिहान 5:30 बजे उठ्यो, अनि 5:30 5 बजे उठ्यो, त्यसपछि कलेज गयो, त्यसपछि बेलुकासम्मै म बिजी हुन्छ है अल डे, एक्सेप्ट स्याटरडे। त्यसपछि म बिजी हुन्छु। अनि बेलुका आएर गर्दाखेरि ढिलो हुन्छ क्या यार। अलिक म भिडियो बनाउन नि टाइम पाएन, शनिबार बनाऊँ भनेको, आज साथीले नि कन्सेप्ट छैन तिनको भिडियोमा युट्युबमा बनाऊँ भनेको होइन, युट्युबमा भिडियो बनाऊँ भनेको तिनको बिजी भइयो ह, तिनीहरूको कन्सेप्ट छैन भन्थे, बागलुङतिर गएको थिएँ यसो मार्केटिङतिर भन्दै थिएँ। अनि तिनले अब सोच्यो भने अर्को शनिबार बनाउनु पर्ला, त्यसपछि म नि निकाल्छु, अब पार्ट 2 निकाल्छु कि अर्को पनि निकाल्छु। त्यो हामीले बनाउने भनेको फिल्म सर्ट मुभीवाला चाहिँ पोस्टपोन भयो क्या यार। किन भयो भन्दाखेरि हामीसँग टिमै भएन क्या। न सोचे अनुसारको मेटेरियलहरू छ होइन, न क्यामेरा छ। अब क्यामेराले मोबाइलले मात्रै नर्मली भेट्दैन क्या है, मोबाइलले मात्रै भेट्दैन। हेर्नु न कस्तो दामी ठाउँ अरे उस हिमाल देख्यो है, देख्न सक्नुहुन्छ, म देखाइदिन्छु है। ए देखाइरहेको रहेछु मलाई अहिलेसम्म छ्या गाइज यार, मलाई अहिलेसम्म ब्लर देखेर चाहिँ क्या हो यार। सोचे अनुसारको अनि मेटेरियलहरू भएन, क्यामेरा छैन, मोबाइलले बेलुकामा भेट्दैन, उस धमिलो धमिलो देखिन थालिहाल्छ है। त्यस्तै त्यस्तै भयो, केटाहरू भएनन्, सबै बिजी बिजी भयो। अनि त्यसपछि अलिक पोस्टपोन गऱ्यो, राम्रै हुन्थ्यो भने बल्ल बनाउँला भन्ने होइन। अब मैले बनाउँछु। हेर्नु न फुल कति दामी हो है। अलि पछि म पनि बनाउँछु, म नि बिजी छु गाइज।
So guys, see you next vlog. आजको लागि यति नै है। ल टाटा, बाई बाई ल।